झर्ना कहाँ छ त?
जाउँ।
यहाँ त हिउँदमा पनि पानी हुँदो रहेछ, धान लगाइदिनु न।
हजुर।
धान।
यहाँ पाक्दैन।
हो, तपाईँको तनहुँतिर त यस्तो पानी हुने ठाउँमा त बाह्रै मास धान लाउँछ नि। तनहुँतिर पोखरादेखि अलि यता चैतमा धान काट्छ नि उता। तिन भएर जान्छ, तिन चोटि, तिन खेती गर्छ।
यहाँ पाक्दा पाक्यो, एक पाक्दै झर्दै, बिगेर पाक्दै झर्दै गऱ्यो।
ए।
पुरो पाक्नु भयो।
चिसो भयो।
चिसो भयो।
राम्रो पानी रहेछ।
पानी त ज्यादै हिउँले बलियो त्यो।
नभए उ गरे नि हुन्छ नि त, तपाईँको हिले साग, खोले साग, खोले साग खेती गर्नु न। केही पनि नभने हिउँदमा त खोले साग त यति राम्रो हुन्छ।
त्यो खोले साग होइन, सिम साग भन्नु।
सिमी साग। तपाईँ काठमाडौँमा बेच्न सक्नु, यहाँ वरिपरि बिक्री हुन्छ भन्ने थाहा छैन मलाई। गजब हुन्छ नि, खाली राख्नु त होला नि तपाईँले।
अब खाली राख्दैन नि यो।
के गर्ने?
आलु रोप्छ।
हिउँदोमा हुन्छ?
होइन, अब त्यो अस्ति मेरो उ गऱ्यो, अब त्यो ड्याङ उठाइदियो, मजाले ड्याङ उठाइदियो, रोप्यो।
ए, त्यसो भए त खाली रहन्छ भन्ने।
ए, खाली हुन्छ।
खाली रहन्छ त आलु पनि
घरले मुढो पार्नु थियो, फेरि बेच्नु लानु पऱ्यो।
लानु पऱ्यो।
कुराबाट।
आलु त राम्रो फल्छ।
हजुर।
आलु।
आलु हुन्छ, अलिक बदलले चाहिँ, बदलले जुन चाहिँ अलिक त्यसले चाहिँ अलिक।
त्यो तनहुँतिर के दाजु, एकचोटि असोजमा धान काट्ने, त्यो भदौबाट काट्न सक्छ। अनि असोजबाट रोप्यो, फेरि कार्तिकमा रोपिहाल्छ। अनि चैतमा तपाईँ फेरि धान काटिहाल्छ, फेरि असार जेठ रोपिहाल्छ। यो बाह्रै मास धान, तिन
धान, तिन खेती।
छाऱ्यो, छारेको सबै खोलाबाट भयो।
हजुर। सबै त्यो भएर फेरि।
हजुर, अन्न कमाइ गर्ने ठाउँ भयो।
हजुर।
त्यहाँको प्लटिङ।
हजुरहरूको भिडियो खिचेको।